नमस्कार, म चाहिँ युवराज तामाङ, घर हाम्रो मिक्लाजुङ 7 नम्बर मधुमला हो। मैले चाहिँ हाल यो 13औँ पवित्रहाङमा कपको लागि नवदीप युवा क्लबलाई प्रशिक्षण गर्दै मैले खेलाडीहरू धेरै बाहिरबाट समेटेर ल्याएको छु।
नमस्ते, मेरो नाम सुनिता राई। म चाहिँ हाम्रो यो क्लबको टिम क्याप्टेन। हामीले भोलिको खेलको तयारी चाहिँ राम्रै गरिरहेको छौँ। सकभर हामी चाहिँ जित्ने कोसिस गर्छौँ। हामी चाहिँ अब एकदमै उत्साहित चाहिँ छौँ। हामी यो इलाम जिल्लामा अब सबैभन्दा धेरै धनराशि भएको गेम हुनाले सबै हामी चाहिँ अब जित्ने गरी नै खेल्ने चाहिँ कोसिस गर्छौँ।
सेवारो सम्पूर्ण सञ्चारकर्मी मित्रहरूमा, त्यसरी नै स्वदेश विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरू र यो खेलकुदलाई माया गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूमा फेरि पनि म सेवारो टोक्न चाहन्छु। विशेषतः यो किराँत धर्मगुरुआमा मुइगुम औँसीमामाङ साबा पवित्रहाङमा लिङ्देनज्यूको 67औँ शुभ जन्मोत्सवको अवसरमा आयोजित यो 13औँ पवित्रहाङमा कपको हामी तयारीमा छौँ। भोलिको यो जुन उद्घाटन खेलको लागि हामी यो तयारीमा र यसको लागि चाहिँ भोलिको उद्घाटन खेलमा माङसेबुङ गाउँपालिका यहाँको खेलकुद समिति, यहाँ आयोजक टिम र नवदीप युवा क्लब मिक्लाजुङ मोरङ टिमबिचको भोलिको यो खेल हुनेछ। म यो जानकारी पनि गराउन चाहन्छु। र भोलिको उद्घाटनमा पूजनीय गुरुदेव मुइगुम औँसीमाङ लिङ्देन आत्मना सेङ तथा पूजनीय गुरुमाता ममतामयी किराँत धर्मगुरु मुइगुम औँसीमाङ साबा पवित्रहाङमा लिङ्देनज्यूहरूको गरिमामय देव समुपस्थिति रहनेछ, देवागमन हुनेछ। त्यो सँगसँगै चाहिँ यो फुटबलको चाहिँ उद्घाटनको लागि हाम्रा एन्फाका केन्द्रीय सदस्य तथा महिला सङ्घका अध्यक्ष जो हुनुहुन्छ पेमा लामा, उहाँ पनि अहिले काठमाडौँबाट फ्लाइटमा आइसक्नु भएको छ यहाँ चन्द्रगढीमा र भोलिको मुख्य प्रमुख अतिथिको रूपमा उहाँ रहनुभएको छ। उहाँको आतिथ्यमा यो उद्घाटन हुने म जानकारी गराउँदछु। र भोलिको यो खेलमा हाम्रो विशेष गरी यहाँ सबै मञ्चको तयारी, यो मैदानको पनि तयारी एक किसिम भइरहेछ र हाम्रो दुवै यहाँ प्रतिस्पर्धी टिमहरू माङसेबुङ गाउँपालिका टिमको अहिले यहाँ तयारी रहेको छ। त्यसरी नै मिक्लाजुङ गाउँपालिका जुन नवदीप युवा क्लब मिक्लाजुङ मोरङको टिम समेत पनि यहाँ आइसकेको छ र यो भोलिको सम्पूर्ण तयारी रहेको छ। र यो पवित्रहाङमा कपमा यसको गरिमा उठाउनको निमित्त विशेष गरेर चाहिँ स्वदेश विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरू र यो खेलकुदलाई माया गरेर साथ र सहयोग दिनुहुने महानुभावहरूलाई हामी यो आयोजक कमिटीको धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यसमा अहिले विशेष गरी यो पवित्रहाङमा कपलाई यहाँ सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, फुटबल सङ्घ इलामले यो प्राविधिक सहयोग हामीलाई सहयोग गरेको छ। त्यसरी नै माङसेबुङ गाउँपालिकाले यो खेलकुद प्रवर्धन यसको विकास बापत यहाँ चाहिँ सहयोग गर्नुभएको छ। र यस खेलकुदको नगद राशि, प्रथम नगद राशि चाहिँ हाम्रा आङबाङ देउमान, उहाँ चाहिँ एकदम किराँत धर्मको चाहिँ एकदम होनहार, उहाँ चाहिँ कुबेर नै पनि भन्नुपर्ने हुन्छ। उहाँले चाहिँ धेरै सङ्घ संस्था धेरै कार्यक्रमहरूमा आर्थिक लगानी गर्नुहुन्छ र अहिले भने ममतामयी गुरुआमाज्यूको यो 67औँ शुभ जन्मोत्सवमा पनि उहाँले एकदम साथ र सहयोग दिनुभएको छ। उहाँहरूलाई पनि हामी आयोजक तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छौँ हामी। र त्यसरी नै दोस्रो नगद जो 1,00,167 रुपियाँ चाहिँ हङकङ कृषि समितिले चाहिँ यो हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई समेत पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रमको भोलिबाट सुरु, हामी भोलि 23 गतेबाट सुरु गरेर यो खेलकुद हाम्रो फागुन 3 गतेसम्म रहनेछ। यो लगातार रूपमा हामीले यो टाइसिट यो सार्वजनिक गरिसकेको छौँ र यसको तयारी अवस्थामा रहेको छ। र यसमा चाहिँ सम्पूर्ण अब यो कार्यक्रमको उच्च गरिमा बढाइदिनको लागि मिडियाकर्मीहरूको ठुलो हात रहनेछ। यहाँको अब स्थानीय एफएम, यहाँको अब छापा र विभिन्न अब आफ्नो जुन पेजबाट होइन अब मिडिया क्षेत्रबाट चाहिँ अहम भूमिका गरिरहने हाम्रो यहाँको किराँत इङ्से, किराँत भर्चुअल कनेक्टिङ, किराँत समाचार लगायतका अब यहाँका विभिन्न स्थानीय मिडियाबाट चाहिँ यो हाम्रो पवित्रहाङमा कपको गरिमा एउटा मिडियाको चर्चा, यसको मिडियाको चाहिँ एउटा गरिमा बढाइदिनको लागि म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, यहाँहरूलाई पनि। र अहिले यो गोल नेपाल .com अब यो अलिकति मफसलमा चाहिँ फुटबल क्षेत्रमा चाहिँ धेरै नै अब अलिकति क्रेज भएको चाहिँ गोल नेपाल .com भनेर एक किसिम आएको छ। त्यसको त्यो पनि हामीले भोलि इन्भाइट गरेको छौँ। अब त्यसमा हामी सबैले यहाँको पेजबाट किराँत इङ्से, अब यहाँको किराँत भर्चुअल र यहाँको स्थानीय हरेक पेजबाट समेत पनि यो हाम्रो कार्यक्रमलाई हामी लाइभ गराउन सक्छौँ। त्यो गराइदिनु हुन समेत पनि म मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्दछु। र यसका लागि भूमिका खेलिदिनुका लागि यहाँको जब मिडियाको मार्फत किराँत धर्मगुरु आमाज्यूको सिङ्गो जीवन परिचर्चा सँगसँगै यो माङसेबुङको प्रवर्धन विकासको निमित्त र खेलकुदको एउटा क्रेज बढाउनको निम्ति सम्पूर्ण महिला नारीहरूलाई एउटा उच्च सम्मान गर्दै यो प्रत्येक वर्ष चाहिँ कार्यक्रममा हामीले फुटबल लगायतका अन्य विभिन्न खेलहरू, म्याराथन, पक्लुङ, यहाँको विविध प्राचीन खेलहरू पनि हामीले यहाँ समावेश गरेर हामीले साना साना बालबच्चाहरूलाई पनि तपाईँको चम्चा दौडहरू, सियो धागो उन्ने, उनीहरूको अब उनीहरूका बलले क्षमताले भ्याएसम्मको कार्यक्रम पनि हामीले जोडेको छौँ। त्यसरी अब थामेन्दिङमाहरू अब आमा अलिकति वृद्ध आमाहरूले समेत पनि स्विट हुने खालको खेलहरू हामीले राखेका छौँ। महिला दिदीबहिनीलाई सम्मान गरेर म्युजिकल चेयर, यो हाँडी फुटाइ लगायतको अब तपाईँको फुलमाला दौड समेत राखेका छौँ। हामीले अब गाग्री भर्ने पानीमा चाहिँ गाग्री भरेर दौडिने समेत पनि हामीले विभिन्न खेलहरू राखेका छौँ। यी विविध अनि कराते अब युवाहरू जो खेलकुदमा अब इन्ट्रेस्ट लिने अब युवाहरूलाई त्यो क्षेत्रमा पनि हामीले कराते भनेर समावेश गरेका छौँ। यी दर्जनौँ खेलहरू हामीले समावेश गरेका छौँ। यो खेलमा समेत पनि यहाँहरू सबैजना जुन इच्छुक खेलाडी मित्रहरू समेत पनि यो खेलमा सहभागी भएर यहाँहरूले सहभागी गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा हाम्रा यहाँ मिडियाकर्मी साथीहरूले यो पवित्रहाङमा गोल्ड कपको यो गुरुज्यू गुरुआमाज्यूको 67औं शुभ जन्मोत्सव, यो समारोह, यो जन्मोत्सवलाई जोडिएको यो खेलकुदलाई अलिक यसको गरिमा बढाइदिनको लागि पनि म अनुरोध गर्दछु।
कुमार राई माङसेबुङ छ।
हजुर,
यहाँ चाहिँ माङसेबुङ युवा तथा खेलकुद समितिको एउटा टिम सहभागी भएको हुनाले यसो बहिनीहरूलाई हल्का प्रशिक्षण दिँदै गरे हो। यसमा खेलमा उत्रेपछि अलि राम्रै होइन टिम बनाऊ भन्ने नै हो। हामी जहाँसम्म केही अब बहिनीहरूले खेल्नुहुन्छ नि भन्ने आशा हो। त्यस्तै छ। अब हाम्रो तयारी, हामी अब तयारी राम्रै छ।
कस्तो तयारी गर्दै हुनुहुन्छ?
जस्तै अब यसलाई राम्रै मान्नुपर्छ भन्ने नै हो।
तपाईँहरूको भोलिको खेलको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ, पहिले परिचय राखिदिनु होला।
नमस्ते, मेरो नाम सुनिता राई। म चाहिँ हाम्रो यो क्लबको टिम क्याप्टेन।
हजुर,
हामीले भोलिको खेलको तयारी चाहिँ अब राम्रै गरिरहेको छौँ। सकभर हामी चाहिँ जित्ने कोसिस गर्छौँ। त्यही हो, अरू त सबै।
तपाईँलाई यो पवित्रहाङमा कप खेल्दा तपाईँहरूलाई कतिको उत्साहित हुनुहुन्छ?
हामी चाहिँ अब एकदमै उत्साहित चाहिँ छौँ। हामी यो इलाम जिल्लामा अब सबैभन्दा धेरै धनराशि भएको गेम हुनाले सबै हामी चाहिँ अब जित्ने गरी नै खेल्ने चाहिँ कोसिस गर्छौँ।
नमस्कार, म चाहिँ युवराज तामाङ, घर हाम्रो मेक्लाजुङ 7 नम्बर मधुमला हो।
हजुर
मैले चाहिँ हाल यो 13औँ पवित्रहाङमा कपको लागि नवदीप युवा क्लबलाई प्रशिक्षण गर्दै मैले खेलाडीहरू धेरै बाहिरबाट समेटेर ल्याएको छु।
हजुर,
आजभन्दा धेरै वर्षदेखि यहाँ गेम भइरहे तापनि पुरुष फुटबल प्रतियोगितामा चाहिँ धेरै वर्ष आइयो, तर यो हामी महिला पवित्र कपमा चाहिँ पहिलोचोटि आएकोले गर्दा हामीलाई अलिक असहज पनि भयो होइन। अब पहिलोचोटि अलिक चिसो भयो, खेल्नलाई अलिक गाह्रो पनि होला जस्तो छ, तर पनि केही छैन।
त्यसो भए
हाम्रो बहिनीहरू अब सबै यङै छन्, हाम्रो तयारी पनि राम्रै छ। अब हेरौँ नतिजा अब भोलिको गेममा कस्तो हुन्छ।
ल धन्यवाद छ। तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ दिपिका राई, घर मिक्लाजुङ 7।
हजुर, तपाईँहरूको कस्तो तयारी गर्दै हुनुहुन्छ भोलिको खेलको लागि?
हाम्रो तयारी चाहिँ राम्रै छ है, तर गेम हो होइन, आफ्नो बेस्ट दिने होइन, त्यही हो।
तपाईँहरूको खेलाडीहरू कस्तो कस्तो खेलाडी तपाईँले टिममा समेट्नु भएको छ, अलिकति जानकारी गराउनुहोस् न।
कस्तो कस्तो भन्नाले?
भनेको कुन ए डिभिजनमा खेल्ने साथी हुन्छ कि राष्ट्रिय टोलको हुन्छ कि लोकल आफ्नो होम सेट हुन्छ कि?
ए त्यस्तो हुनुहुन्न, सबै होम सेट होइन, सबै अब हामी सधैँ होइन खेलिराख्ने साथीहरू हो, त्यही हो हाम्रो होम सेट जस्तै, तर अरू अरू क्लबबाट खेल्छ, तर काहीँ गेम भयो भने चाहिँ सँगै खेल्छौँ हामी।
हजुर, ल धन्यवाद छ तपाईँलाई, शुभकामना छ।
हुन्छ हुन्छ।
हुन्छ, धन्यवाद।